मान्छेहरू चिलमा के वाइनहरू लिँदै खाँदै गरेछन् के, भ्यूहरू लिँदै होइन, वहाँ गएर भ्यू हेर्दै बस्दै खाँदै। Wow. 25 euro.
Handmade. Thank you. God bless you.
Ovo je odlično.
Je li?
Ja.
Kako znaš hrvatski pričat?
A učit hrvatski malo, malo. Učim hrvatski, da.
Razumiješ?
Little bit, malo, malo.
Je li
मान्छेहरूको भिड चाहिँ खतरा छ क्या, जे होस् हेर्न सक्नुहुन्छ है। मान्छेहरू यता बसिरहन् क्या। हो, यहाँबाट चाहिँ सी अर्गन छुट्टै आउँछ आवाजहरू। मान्छेहरू यता बसेछन्। आहा, खतरा छ। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबै आरामै हुनुहुन्छ होला है। खुसियाली भर्दै हेर्नुहोस् है, खुसियाली भर्दै हेर्नुहोस्। अनि अहिले चाहिँ साँझको 7 बजिसक्यो है, 7 बजिसक्यो, तर हेर्न सक्नुहुन्छ उज्यालो, आमामामा उज्यालो भने चाहिँ खतरा छ। अनि 7 बजिसक्यो, हजुरले पत्याउनु भएन होला। अनि तर घाम चाहिँ हेर्न वा हो के, अझै माथि नै छ के। अनि घाम चाहिँ अस्ताउँछ लगभग 8:30 बजीतिर है, अब 8 बजीतिर। अब मसँग 1 घन्टा टाइम छ वहाँ समुद्रतिर पुग्नलाई। अनि आज चाहिँ जान्छु, कता जान्छु भन्दाखेरि चाहिँ ओल्ड टाउन सिटी जान्छु। किन यति राति भन्दाखेरि चाहिँ नाइट भ्यू हेर्न, किन चाहिँ सनसेट हेर्नलाई, नाइट भ्यू सनसेट हेर्न। वा खतरा छ क्या, अझैसम्म म गएको छैन है। त दिउँसोतिर त म जान्थेँ कि, तर चाहिँ नाइटमा चाहिँ म जान्थेन क्या। तर चाहिँ आजसम्म गएको थिएन। अब आज चाहिँ प्लान बनाइहालेपछि अब जाऊँ न भन्ने भयो, अनि ल जाऊँ है त। अब सनसेट भ्यू त हेर्न पऱ्यो होइन। सनसेट भ्यूसँग अब केही खाँदै खाँदै हेरौँ भन्ने मलाई चाहिँ अहिले सोच आयो। अहिले चाहिँ म टोमी मार्केट छु। अनि आज चाहिँ सायद आइतबार हो कि, अब सितिमिति अब सबै आइतबार त बन्द हुन्छ नि त दोकानहरू। तर चाहिँ अब चाहिँ सिजन लाग्यो नि त, सिजन लागेपछि चाहिँ अब कुनै कुनैहरू दोकानहरू चाहिँ खुलिरहेको हुन्छ। अनि गुगल म्यापमा हेर्दाखेरि चाहिँ आज यो खुलेको थियो, अब खुलेकै छ किनभने चाहिँ मान्छेहरू पनि त्यहीँ छन्। अब चाहिँ केही लिएर आऊँ भन्दाखेरि चाहिँ अब मोस्टर र एउटा चाहिँ चिप्स लिएर जाऊँ भन्ने मेरो सोच आयो। ल लिएर आऊँ है, सामानहरू लिएर आएँ होइन, हेर्न सक्नुहुन्छ लिएर आइसकेँ। अनि मैले अगाडि चाहिँ मोस्टर पनि लिएर आएको थिएँ होइन। यो चाहिँ यो मोस्टर हो पहिला अघि लिएर आएको चिप्ससँग। अनि अघि चाहिँ ठ्याक्क खस्दाखेरि चाहिँ यहाँ खस्यो कि पुरै पानी नै पानी, हेर्नु न, ऊ पुरै खसेर अनि यो पुरै यहाँ ठोकिएर, यहाँ ठोकेर अनि यतापट्टि पिचकिरी मारेर पुरै खस्यो नि। अनि मुखमा नि अलिअलि चिप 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 भइरहेको। अब यो चाहिँ यतापट्टि गएर अब हात धुन्छु अहिले, मुख पनि धुन्छु। अब चाहिँ फेरि अनि लिएर आएको अनि मोस्टर चाहिँ। अब चाहिँ घाम पनि अस्ताउनु अस्ताउनु लागिसक्यो, जामै त, किनभने चाहिँ घामले चाहिँ हामीले कुरिरहेको छ। अहिले चाहिँ म ओल्ड टाउनको ब्रिजमा आइसकेँ होइन, हेर्न सक्नुहुन्छ यही हो। वा खतरा छ नि। अनि मैले चाहिँ ज्याकेट लाउनुको रिजनै यही हो, यहाँ समुद्रमा आएपछि यति चिसो हावा चल्छ कि कुरै छोड्नु, यति मजाको हावा आइरहेको छ। वा सनसेट हेर्नु त उतापट्टि हो क्या मजा आउने, हेर्न सक्नुहुन्छ ऊ खतरा छ। अब मलाई नि टाइम छैन धेरै त्यो हेर्नुलाई। ल जाउँ है त, कति छ त खतरा भ्यू छ हेर्नु न। आमामा, अब चाहिँ सिजन लागिसक्यो, अब चाहिँ लागिसक्यो, हेर्नु सक्नुहुन्छ। डुङ्गाहरू हिँडिरहेको छन् होइन, ऊ डुङ्गाहरू हेर्नु सक्नुहुन्छ। यहाँ खतरा हावा लागेको छ होइन। म चाहिँ अहिले चाहिँ दौडेर आएको होइन, किनभने चाहिँ सनसेट चाहिँ 8 बजेर 4 मिनटमा हुने अरे, अनि अहिले 7:45 भइसक्यो। अनि म्यापबाट हेर्दाखेरि चाहिँ 15 मिनट देखाएको थियो कि हिँडेर होइन, त्यो भएर अलिकति दौडेको हो, अलिकति ढिलो भयो त्यही भएर। किनभने चाहिँ मोबाइल चाहिँ चार्जमा थियो नि त। हेर्न सक्नुहुन्छ ऊ यहीँबाट कति खतरा मानिएको छ होइन। ऊ माथिहरू प्लेनहरू उडिरहन्, खतरा सनसेट भ्यू हुन्न। अब चाहिँ दौडिनुपर्छ। हेर्न सकिन्छ सनसेट, वाउ खतरा छ खतरा। म अझै राम्रोसँग गन्तव्यमा अझै पुगेको पनि छैन, किनभने चाहिँ उतापट्टि अर्गानतिर चाहिँ अर्गान साउन्डतिर चाहिँ जानै छ। किनभने चाहिँ जादरमा मोस्ट फेमस भनेको चाहिँ यही ओल्ड टाउन सिटी। सनसेटको लागि मात्र होइन कि उतापट्टि गयो, अलिकति उतापट्टि गयो भने यो टङ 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 आवाज ठोकिन्छ कि यो वेभहरू त्यो छ नि, यो समुद्र त्यो भयो नि त, छालहरूले चाहिँ एउटा फ्रिक्वेन्सी निकालेको हुन्छ क्या, त्यो सुन्दै अनि सनसेट हेर्दै चिप्स खाँदै वा कति मजा आउँछ होला है। त्यो सोचेको चाहिँ आज चाहिँ हुन लाग्छ होइन। ल जाउँ, 8 बजेर 4मा चाहिँ सनसेट हुने अरे, अहिले चाहिँ 7 बजेर 50 समथिङ भइसक्यो। ल भागो भागो, बहुत दौडिरहेको नि आमामा, भेटाउनु त भेटाइयो जियोस्। उता फिसिङ भइरहेको छ अनि अलिकति उता जानुपर्ने हुन्छ। मैले हजुरलाई अघि नै भनेको थिएँ नि त, त्यहाँबाट हेर्नु सनसेटबाट हेर्नु, त्यहाँबाट चाहिँ सनसेट डुबेको हेर्नुभन्दा अस्ताएको हेर्नुभन्दा यताबाट चाहिँ मान्छेले चाहिँ हेर्नु, यताबाट अस्ताएको हेर्दाखेरि कति राम्रो हुन्छ भनेको थिएँ नि त मैले। मान्छे पनि हेर्नु आमामा वाह खतरा है। उफ, अनि अलिकति अगाडि पुग्नै छ त्यो फ्रिक्वेन्सी आवाज सुन्नलाई। वाह हेर्न डुङ्गाहरू मस्तले हिँडिरह, सनसेट भइरह, यतापट्टि मान्छेहरू हिँडिरहन्, मान्छेहरू झुम्मा छन्। वाह म चाहिँ नेचर लभर हो क्या। यहाँबाट चाहिँ मोबाइलबाट हेरे जस्तो छैन नि त यो, तर खतरा छ क्या, आफ्नो आँखाबाट हेऱ्यो नि त वाह क्या ओपी। ओ हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड, आमामामा खतरा छ नि है, मान्छेहरूको भिड चाहिँ खतरा छ क्या जे होस्। हेर्न सक्नुहुन्छ है मान्छेहरू यता बसिरहन् क्या। हो यहाँबाट चाहिँ सी अर्गन छुट्टै आउँछ आवाजहरू, मान्छेहरू यता बसिरहन्। आहा खतरा छ। हेर्न सक्नुहुन्छ यतापट्टि मान्छेहरू। अहिले चाहिँ मान्छेहरूको आवाज केही नसुन्नु होइन, तर चाहिँ बिस्तारै आफ्नो कान चाहिँ ठाडो पारेर सुन्नुहोस् त, आवाज आइरहेको छ नि एउटा, त्यो फ्रिक्वेन्सी हो क्या, टु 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 गरेर आएको छ नि त। यता चाहिँ फ्रिक्वेन्सी आएको छ होइन, तर चाहिँ यतापट्टिबाट आएको हुन्छ क्या, प्वाल चाहिँ यतापट्टि छ क्या अगाडि होइन, अहिले चाहिँ यहाँ चाहिँ छैन, देखिनँ मैले। त्यहाँबाट चाहिँ आवाज आएको छ क्या फ्रिक्वेन्सी, वाह के खतरा छ। यहाँबाट सनसेट हेर्दै यसको आवाज सुन्दै पक्कै सुन्नुभयो होला होइन, वाह खतरा। यहाँबाट हेर्दै सनसेट भ्यू, वाह बेटर। घाम अस्ताइसक्यो होइन, हेर्न सक्नुहुन्छ खतरा छ। अनि मान्छेहरू चाहिँ डुङ्गामा चाहिँ बुक गर्दो रहेछन् कि, डुङ्गामा चाहिँ मान्छेहरू जाँदो रहेछन् होइन। अनि बुक गरेर चाहिँ अनि उहाँ नजिकबाट अलिकति टाढो गएर अनि समुद्रमा गएर हेर्दा रहेछन् क्या। अनि त्यहाँबाट चाहिँ हेर्न मजा आउँछ नि त है। अनि मान्छेहरू चाहिँ यहाँ बुक गर्दै जाँदै गर्दो रहेछन् होइन। अनि मैले चाहिँ चिप्सहरू लिएर आएको थिएँ नि त होइन, अनि चिप्स र मोस्टर लिएर आएको थिएँ नि त। तर चाहिँ मैले चाहिँ यति कुरा बुझेँ कि यहाँ आएर चाहिँ चिप्स र मोस्टर चाहिँ लिएर आएँ, जस्ट रमाइलो हेर्दै खाँदै गर्छु भनेर लिएर आएँ नि त। तर चाहिँ म यसमा चाहिँ गलत रहेछु क्या, किन चाहिँ म यहाँ आएपछि चाहिँ जस्ट एउटा त्यत्तिकै हेरिराख्यो भने चाहिँ रिलिफ मिल्दो रहेछ क्या भनौँ न। त्यो चिप्स खाँदै रमाइलोको लागि हेर्नुभन्दा त बरु चाहिँ नेचर भ्यू लिउँ न। अब मैले कसरी सम्झाउँ, अब हजुरले बुझ्नुभयो होला पक्कै पनि। तर चाहिँ खानुभन्दा पनि खाएर हेरेर रमाइलो गरेर जस्तै हेर्नुभन्दा तर चाहिँ त्यसलाई चाहिँ हेरिराखेर चाहिँ सुकुन लिनुमा चाहिँ धेरै फरक पर्दो रहेछ क्या। मैले चाहिँ अहिले आएर बुझेँ होइन, मैले पनि अब बिस्तारै बिस्तारै सिक्दैछु, किनभने चाहिँ म पनि नेचर लभर हो नि त, त्यही भएर अनि हेर्न सक्दा यहाँ चाहिँ आवाज पनि आइरहेको छ। अनि तर अनि यहाँबाट चाहिँ छाल पनि आइरहेको छ होइन। आहा आहा कति आनन्दको। अनि उतापट्टि सनसेट त भइसक्यो, अब उतापट्टि आधी त्यो भयो। अब चाहिँ मान्छेहरू पनि झन् यत्र छन् मान्छेहरू होइन, यत्र मान्छेहरू छन्। अब ल अब ठ्याक्क लाएर सनसेट पनि भयो। अब चाहिँ बस्छु अझै 10-15 मिनट बस्छु, घाम अब अस्ताइसकेपछि पुरै अस्ताइसकेपछि रातो जब हुन छोड्छ नि त्यसपछि चाहिँ अनि जानु पर्ला। मान्छेहरू चिलमा के वाइनहरू लिँदै खाँदै गरेछन् के, भ्यूहरू लिँदै होइन, वहाँ गएर भ्यू हेर्दै बस्दै खाँदै वाउ छुट्टै रमाइलो छ नि है। आहा तर चाहिँ जे होस् लिनुपर्छ एकचोटि चाहिँ एक्सपिरियन्स चाहिँ म लिन्छु पनि। खतरा भ्यू छ क्या, आमामा वाउ क्या। हजुरले यहाँ क्यामेराले कहाँ जा, अब त्यो 48 मेगा पिक्सलले चाहिँ समाते जस्तो हुँदैन नि त होइन, 48 मेगा पिक्सलले समाते जस्तो हुँदैन नि त। तर आँखा भनेको आँखाले हेर्नुमा त धेरै फरक पर्छ नि है। आमामा वाउ क्यामेरा पो अब
25. 25 euro, yes.
25 euro।
Handmade. Thank you. God bless you.
Ovo je odlično.
Je li?
Yeah.
Kako znaš hrvatski pričat?
A učit hrvatski malo, malo. Učim hrvatski, da.
Razumiješ?
A, little bit malo, malo.
Je li radiš u Hrvatskoj?
A, radiš?
Je li radiš u Hrvatskoj? Gdje radiš?
Da, Mari Komerc. Mari Komerc, da, riba company.
Gdje je Mari Komerc?
Poličnik.
A, Poličnik?
Da, da, da.
A, u Poličniku radiš.
Da.
A, i učiš hrvatski?
Da, you made this?
Je.
Aha. It's great, odlično, da.
Aha.
Wow.
Hvala.
Okay, vidimo se.
Hvala.
Okay. Wow, खतरा हो, खतरा। यहाँ चाहिँ अब इन्टरनेसनल एयरपोर्टहरू, कस्तो मेरो बोली धेरै दिन भयो नि त नबनाएको, आमामा भ्लग नबनाएपछि त मेरो त्यो गइहाल्छ क्या, मेरो जिब्रो चिप्लिहाल्छ। तर के भएन, सिक्दैछु होइन, लर्निङ एन्ड त्यो गर्दैछु होइन। अनि यहाँ चाहिँ जस्ट धेरै धेरै जान्छ क्या, अब डुङ्गाहरू आउँछन् ठुला ठुला, अनि त्यसपछि अनि इटाली, फ्रान्स, युके, स्पेन धेरै ठाउँमा गएको हुन्छ होइन। अहिले चाहिँ बन्द भइसक्यो होला बुक, एउटा मात्र खुलेर रहेछ, एउटा दुइटा, अरू सबै बन्द भइसक्यो। वा खतरा, अब चाहिँ भइसक्यो, अब भ्याइसक्यो। अब चाहिँ म पनि अब एकछिनमा जानुपर्ने हुन्छ, एकछिन बस्छु 5 मिनट जति, अनि त्यसपछि म पनि जान्छु। मेरो सोच के थियो, म आउँछु चिप्स सिप्स लिएर आउँछु होइन, मोन्स्टरहरू लिएर आउँछु, खाँदै बस्दै हेर्दै गर्छु भन्थेँ नि। तर चाहिँ त्यो भन्दा पनि मलाई चाहिँ त्यो दृश्य हेरेँ नि त, अनि त्यो दृश्य हेर्ने बित्तिकै वाउ के, मलाई केही पनि चाहिएन कि, चिप्स पनि चाहिएन मलाई, मोन्स्टर पनि चाहिएन है, म जस्ट हेरिराखेँ कि। अब त्यो हेर्नुमा पनि छुट्टै मजा छ होइन। अहिले चाहिँ जे होस् साँझ भइसक्यो, अब चाहिँ म बल्ल मोन्स्टर खाँदैछु। अब चाहिँ मोन्स्टर खाएर अब एकछिन बस्छु, अनि त्यसपछि चाहिँ जानु पऱ्यो। अब सबै मान्छेहरू जान लाग्यो। अब हेर्न सक्नुहुन्छ यो चाहिँ सोलर हो होइन, सोलर प्यानल हो। यहाँ चाहिँ राति राति चाहिँ ओहो वाउ खतरा छ है। अहिले चाहिँ 9 बजेर 40 मिनट भइसक्यो होइन। अब चाहिँ म चाहिँ अब रुमतिर पुग्न पुग्न लागेँ। अनि मैले चाहिँ रुम चाहिँ थाहा थियो कि, तर चाहिँ म लामो बाटो आएको कि, किनभने चाहिँ मलाई लामो बाटो हिँड्न थियो, त्यही भएर अब पुग्न पुग्न लाग्छु। यो चाहिँ पुरै गाउँ हो, अलिकति अगाडि हाइवे चाहिँ अगाडि छ होइन। अहिले चाहिँ यो बाटो कतातिर जाँदो रहेछ भनेर आएको कि। अब चाहिँ पुग्न पुग्न लाग्छु, 10 मिनट जति छ। अनि पुगेपछि फ्रेस हुने, खाना खाने अनि सुतिहाल्ने, किनभने चाहिँ भोलि 6 बजेदेखि मेरो ड्युटी हो। हिजै जान्छु भन्ने प्लान थियो मेरो, तर चाहिँ हिजो चाहिँ म जान पाइनँ कि, किनभने चाहिँ काम पनि त्यस्तै भयो अनि मिलेन पनि। अब चाहिँ पुग्न पुग्न लाग्छु, पुगिसक्यो भनौँ, अब धेरै टाढा छैन, अब त्यही हो। अब पुगिसकेपछि खाना खाने, फ्रेस हुने, खाना खाने, त्यसपछि सुत्ने। भोलि बिहान चाहिँ 3 बजेर 45 मिनट हुन्छ, 4 बजेतिर उठ्न छ, किनभने चाहिँ त सामानहरू बनाउनु पऱ्यो नि त खानाहरू, अनि त्यसपछि त्यही अनुसार जानुपर्छ होइन। ल अब आयो, यही हो रुम हाम्रो, 10 मिनट पनि लागेन, किनभने चाहिँ मैले हाइवेबाट चाहिँ म आउन्न भनेको थिएँ कि। अनि यही ल आयो हाम्रो रुम पनि, यही हो हाम्रो बत्ती बलेको यो रुम। ओ ल म चाहिँ जाउँ है त, गएर फ्रेस स्रेस हुनु पऱ्यो, त्यही त हो नि। अब चाहिँ